फाइनली ल भेट भइसक्यो मेरो प्यारो बुनु, एकदमै लङ टाइम पछि।
हाम्रो दादासँग भेट भइसक्यो। म त रोइदिन्छु क्या, म त रोइदिन्छु क्या।
लङ
नेसनल क्याफेमा आएको छौँ हामी चाहिँ अहिले।
धेरै यसको विज्ञापन नगरौँ, मैले डिस्काउन्ट भयो भने मात्रै। Hello guys, welcome back to my new day new vlog है। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ गाइस। आज चाहिँ हामी एकदमै के भन्ने अब बहिनीलाई भेट्न जाँदैछु है, नेपालको लागि केही होइन, अब नाम राख्नु भन्ने खालको बहिनी हुनुहुन्छ एकजना, भेट्नुपर्छ। बहिनी बसेको ठाउँमा पनि म आइसकेँ है, धेरै नै लेट भयो, बहिनीले पनि पर्खिरहेछ। बहिनी तर देखिएन।
हेलो, आउनु के माथि,
ल ल म हेलो गाइस, हामी चाहिँ गुराँस बुनुकोमा हामी जाँदैछौँ। सो त्यही हो, रमाइलो भइरहेछ, सबै आउँ जाउँ भेटौँ। टप नै हो क्या अरे, टपमा जाऊ। सीता बुनु पनि छ है यहाँ, सीता बुनु।
यता माथि।
वाउ, के छ?
भेट भयो मेरो दादासँग। फाइनली हाम्रो दादासँग भेट भयो। मैले चाहिँ अघि पनि भनेको थिएँ सँगसँगै हुन्छ भनेर, एकदम खुसी लाग्यो। नभेटेको पनि धेरै भएको थियो।
हेलो
नमस्ते।
नमस्ते नमस्ते।
ढोग्यो मैले तपाईँलाई।
ल ओके,
नमस्ते। हात
सबै भ्लगर छन् यहाँनिर।
भ्लगरै भ्लगर हो।
सबै टोटल्ली
हामी चाहिँ होइन भने
टोटली।
टोटल्ली
welcome, आउनु
ओके।
दादा तपाईँको होइन ल हाम्रो
भित्रै।
नै होइन नि।
त्यतिकै साथी भनेर हाल्दा
ए म त त्यो भ्लगै हो कि भनेर।
ल ल ल ओके, ल जाउँ जाउँ जाउँ।
ल हिँड्नु भित्र, हिँड्नु कि।
फाइनली ल भेट भइसक्यो मेरो प्यारो बुनु, एकदमै लङ टाइम पछि, लङ टाइम पछि चाहिँ भेट भयो।
हाम्रो दादासँग भेट भइसक्यो। म त रोइदिन्छु क्या, म त रोइदिन्छु क्या। किनभने म मायाको भोगी भएको थिएँ साथीहरू।
ओ ओके,
किनभनेदेखि के भन्छ अरे, आफ्नो जिल्लाको मान्छेसँग नभेटेको नबोलेको एकदमै धेरै भएको थियो।
ओ
किनभने छोरी मान्छेको मन अलिअलि कमलो पनि हुन्छ क्या, त्यही भएर कस्तो रुनु मन लाग्यो।
ए नरौ नरौ, टेन्सन नगर बहिनी।
ए यहाँ रहेछ आँसु पुछ्ने।
ल ल ल ल टेन्सन नगर।
ल आउनु दादा, ल ओके आउनु।
ल भेट भइसक्यो। सो त्यही हो, म त झन् एकदमै खुसी छँदैछु। बुनुलाई जहिले पनि हौसला दिने मान्छे हो, त्यही हो, साथ सपोर्ट दिने मान्छे हो।
अनि म झन् एकदमै खुसी छु।
ओके ल
ल आउनु भित्र, आउनु आउनु कि अनि छिटो छिटो गरौँ।
ल। अनि फुल भित्रै दिने कि?
आउनु न भित्रै छ्यामेर यस्तै छ।
भित्रै दिँदा नि हुन्छ, हुन्छ क्या, भित्रै दिँदा हुन्छ।
के भन्नु मतलब दिदीहरू नै भन्नु होला है।
खतरा दिदी, सबैजना दिदी। ल 1 2 3 go।
Hello hello guys, आज चाहिँ म फाइनली गुराँस दिदीलाई र सीता दिदीलाई भेट्न आएको छु। This one कहाँ भने हामी चाहिँ यहाँ बानेटार पुलमा, त्यो पनि गुराँस दिदीको रुममा।
नभन्नु पर्दा नि हुन्छ कि।
दिदीबाट गर्नुहोस् न, उहाँ हामी दिदी हो उहाँ।
ल ओके।
ल ल यो फुल मेरो लागि हो,
दिदीले राखिदिन्छु
ओ
यस्तो माया।
दिदीको लागि मैले
हस् धन्यवाद, thank you so much.
Dress पनि मिलेछ दुईटाको त।
Thank you so much. यो चाहिँ राम्रो फुलको लागि, हाम्रो माया पनि यो फुलभन्दा अझ धेरै फस्टाओस्, फुलोस्, फुलेर जाओस्।
ल
मैले पत्याइन फुल दिनेले त भोलि फुल दिन्छ तपाईँको लागि।
मैले फाइनली भिडियोतिर हेरिरहेको हुन्छु, आज फाइनली भेटेँ, खुसी छु।
म पनि एकदम धेरै खुसी छु। फुल बोकेर आउनु पर्दैन थियो, तर तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। अब सधैँ भेट्नुपर्छ ल, आज मात्रै होइन, सधैँ भेट्नुपर्छ है। हामी अरूलाई त चिन्दिनौँ त, हामी जाउँ न।
ल मैले चाहिँ केही पनि ल्याइनँ, सो त्यही हो, म दाइ हो, त्यसैले बहिनीहरूको रुममा आउँदाखेरि
तपाईँ त आइदिनु भयो त्यही खुसी लाग्यो।
माया भए पुग्छ, माया भए पुग्छ होइन।
तपाईँलाई आइदिनु भयो त्यही खुसी लाग्यो।
thank you thank you thank you. ल म आइसकेँ, आइसकेर पनि बहिनीको रुममा चाहिँ हामी
ल आउनु आउनु।
ल जाउँ भित्र, होइन
यहाँ एकछिन बस्छौँ। बहिनी कति दिनपछि भेट भयो भन त, कसम भनेको खुसी छु म यहाँ।
साँच्ची एकदमै धेरै पछि है, एकदमै सेम दाइ, सेम सेम सेम, साँच्ची भनेको साँच्ची।
सेम सेम साँच्ची भनेको, साँच्ची।
ल जाउँ
ल जाउँ जाउँ जाउँ। ओके ल अब एकछिन हामी यहाँ बस्छौँ अनि भिडियो बनाउनु पर्छ।
बाहिर।
धेरै भएन नि दादाले यो
हेलो हेलो गाइज, अब हामी चाहिँ लाग्यो खाजा खानलाई।
त्यही अगाडि हो, दुईजना म बोकिहाल्छु। यता जाउँ यहाँ हो।
जता जता भए नि हुन्छ मलाई त। यो बाइकमा त म बस्दिनँ है, यस्तो हुँदो होला। म त बस्दिनँ, म स्कुटीमै बस्छु।
हजुर बस्नु न नि, सक्नुहुन्छ?
तपाईँ बस्नु है दादा, बस्दिनँ। यो म यस्तो बाइकमा अहिलेसम्म चढेको छैन है।
कस्तो बचाए।
बस्नु न, म तिनजनाको भिडियो बनाइदिनु पर्यो भन्दैछु।
हामी तिनजना नि हो।
ल हटाउ त। खोइ
उयो ढुङ्गा रहेछ नि।
स्कुटीमा दुईजना अट्दैन नि त,
बाइकमा त
हामी चाहिँ यहाँ सानो खाजा साजा खाने अरे, भोक चाहिँ लागेको छैन खासै, तर त्यही पनि के भयो
अट्छ बाइकमा दुईजना।
होइन, मैले लागिरहेको छु धेरै सानो।
के भयो। फाइनली गाइस हामी चाहिँ मेरो प्यारो बहिनीलाई अनि गुराँस बहिनीलाई भेटेर चाहिँ
यो के हो, नेसनल क्याफेमा आएको छौँ हामी चाहिँ
धेरै यसको विज्ञापन नगरौँ, अहिले डिस्काउन्ट भयो भने मात्रै होइन।
अहिले हामी आएको छौँ।
ल ओके,
खै त कता गए ग्रुपहरू हाम्रो? ए तलै गएछन्। ल दादाको मैले भ्लग गर्दैछु है। ल तिनजना त बसिसक्नु हो।
आउँदाखेरि त आत्तिँदो रहेछ, रुममा त अटेन क्या, किनभने दाइ मोटो हुनुहुन्छ नि त।
किन आत्तिएको
सो आजदेखि दाइ मेरो दाइ भइसक्नु भयो, त्यही भएर हामी नजिक छौँ होइन हरेक कुरामा। आज चाहिँ एकदम धेरै आत्तिनु पऱ्यो म चाहिँ, किनभने माथि लोकन भाइले बोलाएको बेला मैले तपाईँलाई अस्तिदेखि भनेको त्यसकोमा गएर अब भिडियो खिच्नु नै पर्ने हुन्छ। सो त्यही भएर चाहिँ अनि उहाँहरूलाई चाहिँ मैले यहाँ खाजा खान ल्याइसकेको छु सधैँ म। अनि ए फ्यानहरू पनि फेरि कम्ता संस्कारी छैनन्, नखाउँ होला हौ खाजा पनि भर्खर खाना खाएको भन्ने अझ नमान्ने क्या खाना खान पनि।
बनाइहाल्छु। ल ल गाइस, आज म एकदमै खुसी छु है, यति धेरै खुसी छु कि खुसीको बयानै नगरौँ, कुरै नगरौँ। मेरो प्यारो बहिनीलाई मैले भेटिसकेको छु। अनि त्यसपछि झन् स्पेसल मैले जसलाई भेट्नु मन थियो आज मैले उसलाई नै, जसलाई मैले टिकटकमा देखिरहेको थिएँ, फेसबुकमा देखिरहेको थिएँ, उसलाई नै बहिनी बनाउन पाएँ। झन् यति धेरै खुसी छु, कुरै नगर्नुहोस्। Welcome मेरो युट्युब च्यानलमा।
नमस्ते दाजु, सेवा रो सेवा।
सन्चै छौ नि?
सन्चै छु झोरले साँच्ची, तपाईँ त मगर है।
ए ए हो
अनि अब दाईलाई मगर दाईलाई दाई बनाएपछि त झोरले भन्न पनि सिक्नुपर्छ नि त।
हो हो
सो यस्तो म पनि यति धेरै एक्साइटेड भइरहेको थिएँ, अब नदेखिन्जेलसम्म को को देखेपछि माया मोह भने जस्तै उसले भनेको थियो, मेरो सोम दाई कति धेरै माया गर्नुहुन्छ, तिमीलाई नि साइड गर्नुहुन्छ। आमामो तपाईँको बयान बिहानभरि त्यो तपाईँले जब कल गर्नु पनि गरे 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 इरिटेट लागिरहेको थियो।
हो
अनि चाहिँ हामी चाहिँ यहाँ खाजा खान आइसकेको छ। सबजनाले चाहिँ सोम मगर है,
युट्युब च्यानल
07।
सोम मगर 07 युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ भने पनि उहाँसँग जोडिनु होला। सो म भिडियो हालेपछि भोलि म मेन्सन गरेर हालिदिन्छु उहाँको आइडी, अनि उहाँले पनि मलाई मेन्सन गरेर हालेपछि हामी एकअर्काको देखिन्छ। सो त्यही भएर उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला। आजदेखि मेरो दाई हुनुभएको छ। सधैँ दाई बहिनीको नाता चाहिँ एक दिन आजलाई मात्रै, एकछिनको लागि मात्रै नहोस्, सधैँभरको लागि होस्। किनभने आज चाहिँ हामी हतार हतारमै भेट भयो, म कहाँ जान लागेको छु भन्ने कुरा पनि भयो। तर उहाँले चाहिँ मलाई भेट्न आउँदा बुके फुल पुरा खोजी बस्दा चाहिँ ढिलो भएर रहेछ कि।
ओ ओ
अनि साथसाथै दाई सँगसँगै बहिनीहरू पनि आउनु भएको छ। बहिनीहरू भन्दा पनि साथीहरू जस्तै लागिरहेछ मलाई त, के बहिनी दिदी भनिराख्नु होइन,
ओ साथी
साथी साथी
मभन्दा जेठी भए पनि कान्छी भए पनि साथी साथी मायाहरू आउनुभयो होइन, सधैँ भेट्नुपर्छ।
साथी हो
अनि अब नेक्स्ट टाइम चाहिँ हामी बबाल ठाउँमा घुम्नु पनि जानुपर्छ, एकदम टाइम मिलाएर क्या है, राम्रो राम्रो ड्रेसअप गरेर खतरा। अनि मेरो बर्थडे आउन लाग्छ, स्पेसल मेरो बर्थडेमा चाहिँ झन् बबालै रमाइलो गर्नुपर्छ।
बर्थडेमा
म इन्भाइट गर्छु, भन्नु हुँदैन बर्थडेको डेट त एकैचोटि सरप्राइज हो क्या त्यो भनेको।
बर्थडेको डेट भनिदिइराखौँ न, कतिलाई थाहा हुन्छ नि त। सरप्राइज कसरी आउने, कसरी इन्भाइट हुन्छ त नि फेरि?
गिफ्ट ठिक पार्नु पर्यो।
मैले गर्छु नि, तिमीहरूलाई इन्भाइट 5 दिन अगाडि गर्छु।
अनि होइन, इन्भाइट यहाँ कतिलाई भ्युवर्सलाई पनि थाहा हुन्छ नि त होइन, कतिको पैसा हुँदैन, पैसा मिलाउनु पर्यो, गिफ्ट मिलाउनु पर्यो होइन, हो कि होइन?
हो त हो
हो त नि।
गिफ्ट अर्डर दिनु पर्यो।
अनि
त्यही भएर त म भन्दैछु त बर्थडे आउनु 5 दिन अगाडि भन्छु क्या।
फेरि आजको जस्तै ढिलो हुन्छ।
हो।
ल
होइन गिफ्ट होइन, मलाई तपाईँहरू आइदिए पुग्छ, तपाईँहरूले दिएको गिफ्टले मलाई सधैँ पुग्ने पनि होइन। चाहिने भनेको मान्छे हो, दाइ भाइ हो, दिदी बहिनीहरू हो, आफन्त आफ्नो मान्छे हो। त्यही भएर मलाई यो गिफ्ट सिफ्ट पर्दैन, तपाईँहरू आइदिनु भयो भने पुग्छ। म तपाईँहरूलाई यस्तो दामी ठाउँमा म बर्थडे सेलिब्रेट योपालि त झन् बबालै ठुलै गर्न लाग्छु, खतरा ड्रेसअप गरेर सबजनालाई छोडेर जाने मान्छेहरूलाई होइन दाईहरूको अगाडि त त्यस्तो नभन्नु।
सेउसी सेउसी भएर हो कि के हो? त्यही भएर त घुमाएर भनेको त।
अनि छोडेर जाने मान्छेहरूको लाई चाहिँ लुकेर हेर्नेसम्म बनाउनु पर्ने छ। त्यही भएर अब चाहिँ हामी खाजासाजा खान्छौँ।
ल ल ल चस
ल
यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ।
अब ओके ल, एकदमै जे होस्, जुन गुराँस बहिनी मैले देखिरहेको थिएँ टिकटकमा र फेसबुकमा है, मान्छेले चाहिँ भन्छ ए यो यस्तो घमण्डी छ इधर उधर होइन, तर जे होस् तपाईँहरूले बुझ्नुहुन्न क्या। अब के भन्ने, अब नजिकबाट जसले होइन राम्रोसँग चिन्छ उसलाई, अब उसले मात्रै थाहा हुन्छ नि त ऊ कस्तो मान्छे हो के हो होइन।
नजिकबाट निहाल्यो भने हो, यस, भन्ने कुरा।
अनि त्यही हो, जस्तो मैले भिडियोमा देखाएको थिएँ त्योभन्दा पनि बबाल रहेछ क्या उसको जे होस् मन भनौँ न। अब त्यही हो, मैले रिक्वेस्ट गरेको उसले अब आउनु भनेपछि हामी आएको छौँ भेट्न। एकदमै खुसी छु म, जे होस् सपोर्ट गरिदिनु होला सबैले, त्यही हो।
कुरा कहाँदेखि कहाँ हुन्छ, म पनि लकी छु क्या यहाँ, होइन होइन
सबभन्दा लकी त म हो नि, कहाँदेखि एउटाको थ्रुबाट अर्कोलाई भेट्न पाएँ, अर्कोको थ्रुबाट अर्कोलाई कति नजिक छौँ हामी।
होइन, यहाँ लकी सबैजना, म पनि हो, यता दादा पनि हो, तिमी पनि हो, उता के भन्छ अरे हाम्रो
ओ एकदम एकदम
हामी त झनै लक्की।
सिस्टरहरू पनि हो, झन् धेरै।
कहाँको कहाँको मान्छे हामी सामाजिक सञ्जालबाट भेटेर त नजिक भएको छौँ।
अनि अनि
आफ्नो रगतको नाताले भन्दा पनि मनबाट जोडिएको सम्बन्धहरूले हरेक कुराहरू बुझिदिने गर्छ। मेरो चाहिँ रगतको नाता आफन्त आफ्नो कोही पनि आफ्नो छैन काठमाडौँको ठाउँमा, खालि मैले बनाएकोहरू मात्रै आफ्नो, उहाँहरूबाटै खुसी पनि मिलिरहेछ।
हो हो,
नत्र त गाउँठाउँको मान्छेहरूले त कति कुरा काट्ने हुन्छ नि, इरिटेट लाग्ने तरिकाको कुराहरू काट्छ, तर मतलब छैन हामीलाई। हामी अब यहाँ चिलमा हो।
तर एउटा यहाँ यता देखाऊ एउटा कुरा है, सबै अब तिमीले पनि कसलाई साथी बनाउने कसलाई क्लोजिङमा राख्ने के गर्ने होइन, सबै साथीहरू चाहिँ फेरि म जस्तै हुँदैन र ऊ जस्तै हुँदैन।
चिलमा हुँदैन।
जे होस् चिन्नुपर्छ मान्छेलाई, बेलामै चिन्नुपर्छ।
उसको मन हाम्रो भन्दा पनि के भन्ने कठोर पनि छ, कमलो पनि छ, छिटो फ्लेक्स गर्छ कि होइन।
हो स्ट्रङ हुनु पर्यो।
मैले त्यो मेरो कमजोरी हो, तर कमजोरी होइन, त्यो मैले कमजोरी देखाएको होइन, किनभने फेक एकाउन्टहरूले गरिखाने भाडा भएर चाहिँ मैले पनि पब्लिक गर्नु बाध्य भएको, केही छैन। अब त्यो भनेको भइहाल्छ। अब एकैचोटि बिहेमा इन्भाइट, अब चाहिँ
ओके ओके,
ओ ओ
बुढा देखाएर मात्रै पब्लिक। ल गाइज,
ल ल, ओके सर त
मेरो
दाइले चाहिँ खोजिदिइसक्नुभयो।
तर यस्तो होइन बुनु यस्तो रहेछ कि मैले जुन सोचेको थिएँ त्यो कुरा डिफ्रेन्ट, पुरै फरक।
त्योभन्दा डिफ्रेन्ट डिफ्रेन्ट। एकदमै खुसी छौँ होइन,
तपाईँहरू पनि भेट्नु एकचोटि अनि थाहा हुन्छ कस्तो रहेछ भन्ने कुरा।
एकदमै खुसी छौँ होइन।
बहिनीले एकैचोटि बिहेमा इन्भाइट गर्छ, तपाईँहरू सबैजना आउनु होला। सो त्यही हो, जानुपर्छ जन्ती।
अब बिहे भन्दा म के लिएर आउने भनेर सोच्दैछु के।
तिमी पनि जान्छौ नि बिहेमा?
मेरोमा म तिमीलाई भन्छु, मलाई होइन फ्रिजको आवश्यकता छ। एउटाले फ्रिज देऊ, एउटाले काँसे थाल देऊ, एउटाले कोरालो होटा देऊ,
करेलोटा।
एउटाले काने भट्टु देऊ, कुकर देऊ, मलाई किन्नै पर्दैन, पुग्छ त्यति भएपछि।
त्यति भए इनफ इनफ। ल
काँसे थाल म दिने भयो, ल म दिन्छु।
कहाँ दाइ भएपछि चेलीले बिहे गरेपछि त सुन दिने हो नि काँसे थाल। तपाईँले भाउजू ल्याउँदाखेरि मैले दिदिनँ सुन?
सुन त दिनु सक्दिनँ होला, सुन त महँगो छ नि त, सुन लाउनु
छुई। अनि
होइन, त्यस्तो धेरै मगेन, बाहिर बाहिर पातलो थपेर क्या, भित्र चाहिँ होइन, भित्र चाहिँ त्यो फलाम अनि बाहिर बाहिर पातलो 6-7 हजार पनि आउँछ त, दिया जस्तो ठुलो बनाएर दिनु नि।
हुँदैन हामीले। ए हो,
यो चाहिँ भिडियोमा यो कुरा चाहिँ कसैले नभन्नु।
मलाई यस्तो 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 नाटकीय चाहिँ मलाई गर्नु मन छैन। म जे छु म जस्तो छु त्यस्तै देखाउने हो होइन।
हो हो हो।
अब त्यही हो, जे होस् रमाइलो भइरहेछ।
मैले आश गरेँ
एकदम एकदम
होइन, तर यता गुराँसको बिहे, गुराँस मायाको बिहेमा चाहिँ अब के भन्छ अरे, सुन नभए पनि दाइले यहाँ काँसे थाल चाहिँ दिने भइसक्यो।
दिएँ त मैले
दिएँ त मैले।
दिइ पनि सक्नुभयो दाइ, मेरो भएपछि सबै दाइले दिनुभएको सबै मेरै हो क्या।
त।
म चाहिँ अब सोचौँला त्यति बेलासम्म के दिने भनेर।
दुःख खाजा पनि आइसक्यो हाम्रो थुक्पा।
ओके।
अब हुक्का खाँदै हामी गीत गाउनुपर्छ, म गीत गाएर सुनाउँछु।
हामी दिदीबहिनी नै ज्ञानी।
बोल नि त, खुसी छौ?
एकदम धेरै। मलाई बोल्न त केही आउँदैन कि साँच्चै हो।
के आउँदैन?
लाज लाग्छ।
त्यो बोल्ने बानी भएपछि आफै आउँछ कि।
कस्तो कस्तो लाठीलाई त बाठी बनाएको छु, मेरो सङ्गत गर न,
अनि ओ अनि
र पनि अब गर्दैछु त
बोल्नु मैले सिकाइहाल्छु।
ओ
अब आजदेखि बाठो हुनुपर्छ।
आजदेखि
ओ
हाम्रो चाहिँ खाजा आइसक्यो। ल साथीहरू, अब चाहिँ
खाजा आइसक्यो हाम्रो, खाजा खानुपर्ने हुन्छ। अनि त्यसपछि
यता देखाउनु दादा,
हुक्का सुक्का त नभन्नु होला, हुक्का खा म चाहिँ खाँदिनँ, बहिनीहरू हुक्का तान्छ अरे। अब के हो के हो, अब त्यस्तै हो, आफूलाई जे रुच्छ जे अब उ त्यो हुन्छ त्यो खाँदा हुन्छ।
तिमीहरूले यस्तो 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 इमान्दारी दाइ कहाँ पाउँछौ? केही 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 नखाने। म चाहिँ फेरि लास्टै हरामी छु, सब खाइदिन्छु। यता पनि केही खानुहुन्न होला। म त भेटे जति अगाडि आएको त सबै हो सबै।
लु लु लु, खाइ पनि हाल्नु।
सो मच गाइज, लास्टसम्म वाचिङ गरिदिनु भयो भिडियो चाहिँ मन पऱ्यो भने नेक्स्ट भिडियो पनि म हाल्नेछु है। तपाईँहरूलाई सबैजनालाई माया छ। अब भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सबैले गर्नु होला। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। सबैजनालाई बाई बाई।